जय मसीह। बारक मोर, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने कुराको मैले आशा राखेको छु। अनि म तपाईहरुको माझमा जीवित परमेश्वरको वचन लिएर आएको छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज है म तपाईहरुको माझमा समसामयिक र तपाई र मेरो जीवनमा भइरहेको कुराहरू र परमेश्वरले चाहिँ त्यो कुरामा चाहिँ के भन्नुभएको छ भन्ने विषयमा मैले लिएर आएको छु। आज म तपाईहरुको माझमा हितोपदेशको पुस्तक 6 अध्यायको 1 देखि 4 पदमा बुवा आमा र छोराछोरीको सम्बन्धको विषयमा म केही कुराहरू लिएर आएको छु। अनि यो विषयमा म तपाईलाई भन्दै गर्दाखेरि अनि तपाईहरुले जहाँ जहाँ जुन जुन ठाउँबाट यो वचनहरू सुन्नुहुन्छ, कृपया गरी तपाईहरुले कमेन्ट गर्नुभएको होस् भन्ने मेरो आशा रहेको छ र सब्सक्राइब गरिदिनुहोस्। अनि म विशेष गरेर अनि एफिसीको पुस्तक 6 अध्यायको अनुसार चाहिँ यहाँनिर बाउ आमा र छोराछोरी बीचको सम्बन्धको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ। हितोपदेशको पुस्तक 17 अध्यायको 6 पदमा परमप्रभुले भन्नुहुन्छ, नाता नातिनीहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीको गौरव हुन्। यहाँनिर भनेको छ, नाता नातिनीहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू छोराछोरीको गौरव हुन्। हेर्नुहोस् है, परमेश्वरले जब तपाईँ र मलाई सृष्टि गर्नुभयो, एकदमै अमूल्य तरिकाले सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभयो भन्दै गर्दाखेरि घरको चाहिँ मुली को हुन्छ? घरको मुली बुवा हुन्छ। बुवाको कर्तव्य के हुन्छ भन्दै गर्दाखेरि छोराछोरीको इच्छाहरू, आकांक्षाहरू पुरा गर्ने दायित्व चाहिँ बुवाको हुन्छ। र आमाको कर्तव्य के हुन्छ? छोराछोरीलाई कसरी हुर्काउने, छोराछोरीलाई कस्तो प्रकारको शिक्षा दिने, कस्तो प्रकारले छोराछोरीलाई अगाडि बढाउने भन्ने चाहिँ भार वा जिम्मा चाहिँ आमाको हुन्छ है। अनि त्यसरी नै हितोपदेशको पुस्तक 17 को 6 पदमा भन्नुभएको छ परमेश्वरको वचनमा कि नाता नातिनीहरू वृद्धहरूका मुकुट हो। साँच्ची नै याद गर्नुहोस् त, तपाईँको घरमा बाजेहरू हुनुपर्छ अनि बाजेहरूलाई बज्यूलाई चाहिँ नाता नातिनी साह्रै प्यारो हुन्छ है। अनि हामी देख्छौँ नाता नातिनीलाई यदि कसैले पिट्यो वा गाली गर्यो भने चाहिँ बाजे बज्यूहरू रिसाउनुहुन्छ, किन त्यस्तो गरिस् मेरो नातिलाई, किन त्यस्तो गरिस् मेरो नातिलाई, किन त्यस्तो गरिस् भनेर चाहिँ बाजे बज्यू रिसाउनुहुन्छ है। यो कुरा हामीले थाहा पाइरहेको छौँ, देखिरहेका छौँ। र बाजे बज्यूले आफ्नो नाता नातिनीको लागि आफूले नखाई नखाई पनि राखिदिएको कुराहरू हामी देख्छौँ। त्यसरी नै अनि बुवा आमाको चाहिँ आशा चाहिँ जहिले पनि छोराछोरीमा हुन्छ। त्यही कारणले छोराछोरी आमा बुवाको गौरव भनेको चाहिँ छोराछोरी हो है। अनि त्यसरी नै अनि छोराछोरीको पनि अनि गौरव भनेको चाहिँ आमा बुवा हो। त्यही कारणले गर्दै गर्दाखेरि छोराछोरीले चाहिँ आमा बुवालाई आदर गर्नुपर्छ, आमा बुवाको इज्जत गर्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनमा लेखिएको छ। अनि हितोपदेशको पुस्तकमा हेरौँ, हितोपदेशको पुस्तक 22 अध्यायको, हितोपदेश 22 अध्यायको 6 पद हेरौँ ल। हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदमा परमेश्वरले भन्नुभएको छ, बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। अब आयो आमा बुवाको दायित्व। तपाईँको घरमा छोराछोरी छ, तपाईँ विश्वासी परिवारमा हुर्कँदै हुनुहुन्छ हैन भने चाहिँ बाउ आमाको दायित्व के हुन्छ? छोराछोरीलाई असल शिक्षा दिने। पहिलो कुरा है, छोराछोरीलाई असल शिक्षा दिने। कसरी दिने त भन्दै गर्दाखेरि आमा बुवा है वा श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँको छोराछोरी छ, श्रीमान श्रीमतीले कहिले पनि छोराछोरीको अगाडि चाहिँ झगडा गर्नु भएन। आमा बुवाले छोराछोरीको अगाडि एक नम्बरमा झगडा गर्नु भएन। अनि जहिले पनि आमा बुवाले चाहिँ छोराछोरीलाई चाहिँ पोजिटिभ तरिकाको कुरा गरेर र उत्साहको कुराहरू चाहिँ आमा बाउले छोराछोरीलाई गर्नुपर्छ। आज धेरै घरमा हामी हेर्छौँ, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, मेरो छोरीले के गर्न सकेन, फलानुको छोराले त्यो गर्यो, फलानुको छोरीले यस्तो सफलता हासिल गर्यो भनेर चाहिँ बाउ आमाले छोराछोरीलाई गाली गरिरहेका हुन्छ। त्यो गाली त्यो छोराछोरीलाई यति धेरै चाहिँ असर पर्छ कि उसको दिमागमा चाहिँ मैले केही पनि गर्न नसक्ने रहेछु भन्ने खालको चाहिँ मानस चाहिँ बस्छ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के भन्छ भन्दै गर्दाखेरि चाहिँ बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थामा ऊ त्यसबाट तर्केर जाँदैन। प्रिय आमा बुवाहरू, यो कुरा सुन्नुहोस्। तपाईँको छोराछोरीहरूलाई तपाईँले कहिले पनि गाली नगर्नुहोस्, नेगेटिभ कुरा नगर्नुहोस्, जहिले पनि उत्साहित कुरा दिनुहोस्, सकारात्मक कुरा दिनुहोस्। छोरा तैँले गर्न सक्छस्, छोरी तैँले गर्न सक्छस्, तैँले गरेको काम एकदम राम्रो छ, होइन? वा तिमी भन्छन् तिमीले गरेको काम एकदम राम्रो छ, यसपटक तिमी असफल भयौ तर तिमी दोस्रो पटक सफल हुनेछौ भनेर चाहिँ बाउआमाले छोराछोरीलाई उत्साह दिनु अति आवश्यक रहेको छ। अब त्यसरी नै हामी हेरौँ हितोपदेशको पुस्तक 29 अध्यायको 17 पदमा के भन्छ है। हितोपदेश 29 को 17, हितोपदेश 29 अध्यायको 17 पदमा हेरौँ, यहाँनिर लेखिएको छ, आफ्ना छोराछोरीलाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राण अति आनन्द ल्याउनेछ। अब अर्को कुरा बुवा आमाले गर्नुपर्ने छ, तपाईँको छोराछोरीले यदि गलत गर्दैछ भने कहिलेकाहीँ ताडना दिनु आवश्यकता छ, छडी हान्नु आवश्यकता छ। मेरो आफ्नै साथीको विषयमा म भन्न चाहन्छु। मेरो एउटा साथी हुनुहुन्थ्यो, उसको फ्यामिली चाहिँ पास्टर ब्याकग्राउन्ड हुनुहुन्थ्यो। अनि ऊ यति धेरै ऊ ड्रगिस्ट थियो नि, अब बुवा पास्टर, आमा पनि सेवकाईमा, बुवा पनि सेवकाईमा, तर छोरा चाहिँ एकदमै ड्रगिस्ट है। कतिचोटि त मेरो साथीलाई चाहिँ तपाईँको सुधार केन्द्र पनि राख्नु परेको थियो। सुधार केन्द्र राखियो, एक वर्ष राखियो, फेरि ल्यायो, दुई चार महिनापछि फेरि के भयो, ऊ जस्ताको त्यस्तै जीवन जिउन थाल्यो, पुरानो जीवन जिउन थाल्यो। मैले यो कुरा तपाईँहरूलाई किन भन्दैछु भन्दै गर्दाखेरि नि, प्रिय मण्डली परिवार जतिजना सुन्दै हुनुहुन्छ, यदि तपाईँ र मेरो बच्चालाई चाहिँ तपाईँ र मैले समयमा नै असल शिक्षा र गल्ती गर्दाखेरि थप्पड लाएनौँ भने चाहिँ त्यो छोराछोरी भविष्यमा गएर बिग्रिन्छ। कतिजना बाउआमा छोराछोरीले गल्ती गर्दैछ, छोराछोरीको गल्ती ढाक्ने काम गर्छ है। छोराछोरीको गल्ती गर्दैछ, छोराछोरीले गल्ती गरेको थाहा छ बुवा आमालाई, तर बुवा आमाले त्यो गल्ती ढाकिरहेको हुन्छ। त्यसो नगर्नुहोस्। तपाईँको छोराछोरीले गल्ती गर्दैछ भने तपाईँले भन्न सक्नुपर्छ, तैँले यो कुरामा चाहिँ गल्ती गरिस्, तैँले यो कुरा चाहिँ सुधार गर्नुपर्छ। अनि तपाईँको छोराछोरी चाहिँ ले त्यो कुरा सुधार गर्छ। फेरि एउटै गल्ती चाहिँ छोराछोरीलाई दोहोऱ्याइराख्नु हुँदैन, तैँले यो गरेको थिइस् भनेर। तर छोराछोरीलाई प्रेम पनि गर्नु आवश्यकता रहेको छ है। मैले यो कुरा तपाईँलाई किन भन्दैछु भन्दै गर्दाखेरि परमेश्वरको वचनले भन्छ आफ्नो छोराछोरीलाई प्रेम गर भनेर परमेश्वरको वचनमा लेखेको छ। र एफिसीको पुस्तक 6 अध्यायमा पनि सन्त पावलले भन्छ तिम्रो छोराछोरीलाई रिस नउठाऊ है। प्रिय मण्डली परिवार, दाजुभाइ दिदीबहिनीहरू, हामीले कतिचोटि छोराछोरीलाई रिस उठाइरहेको हुन्छ, बिना काममा पनि रिस उठाइरहेको हुन्छ। त्यसो चाहिँ हामीले गर्नु हुँदैन, किनकि हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले कतिचोटि छोराछोरीको पनि कुराहरू बुझ्नुपर्छ। कति छोराछोरीहरूले चाहिँ आफ्नो बुवा आमासँग खुलेर बोल्न सक्दैन। तपाईँ बुवा आमाहरूले चाहिँ जहिले पनि एउटा कुरा जान्नुपर्छ कि छोराछोरीसँग मित्र जस्तो व्यवहार गर्नुपर्छ। जब तपाईँले तपाईँको छोराछोरीसँग मित्र जस्तो व्यवहार गर्नुहुन्छ अनि मात्र तपाईँको छोराछोरीले चाहिँ के गर्नुहुन्छ, तपाईँसँग आफ्नो हृदयका कुराहरू बताउन सक्ने हुन्छ। तर तपाईँले छोराछोरीसँग मित्रताको व्यवहार गर्न सक्नु भएन भने तपाईँको छोराछोरीले चाहिँ के गर्छ, आफ्नो हृदयका कुरा चाहिँ बुवा आमालाई बताउन सकिरहेको हुँदैन। अब अन्तिम बाइबल पद हेरौँ, भजन सङ्ग्रह 127 है। भजन सङ्ग्रह 127 को 3 देखि 5 मा हेरौँ। यहाँ लेखेको छ, छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। योद्धाको हातमा भएका काँडाहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धनेको हो जसको ठोक्रो काँडाहरूले भरिएको हुन्छ र मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शरममा पर्ने छैन, हैन। अब भजन सङ्ग्रह 127 मा पनि हामीले यहाँनिर हेर्न सक्छौँ कि छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हो। अब एउटा कुरा भन्छु, किन परमेश्वरले छोरालाई नै छान्नु भयो त? याद गर्नुहोस् है, शैतानले जहिले पनि घरको मुलीलाई चाहिँ के गर्छ, ढाल्ने प्रयत्न गर्छ। परमप्रभुले पनि के गर्नुहुन्छ, शैतानको घरको मुलीलाई नै परमप्रभुले उचाल्नुहुन्छ। त्यही कारणले गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा भन्नुभएको छ, छोराहरू चाहिँ परमप्रभुको उत्तराधिकारी हुन्। हेर्नुहोस् है, हामी चाहिँ परमेश्वरको उत्तराधिकारी हौँ भने छोरीहरू चाहिँ परमप्रभुले दिनुभएको उत्तम इनाम हुन्, होइन? संसारमा यदि स्त्री छैन भने छोरा मान्छेको अस्तित्व हुँदैन। अनि त्यसरी नै छोराछोरी नै परमेश्वरको एउटा then वा वरदान हो भनेर पनि तपाईँ र मैले बुझ्न सक्छौँ। अनि यो योद्धाको हातमा भएका काँडाहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। हेर्नुहोस् है, हामी छोरा मान्छे कति धेरै आवश्यकता छ। अब इक्जाम्पलको लागि याद गर्नुहोस्, युद्ध पऱ्यो भने त्यहाँ छोरा मान्छेको आवश्यकता पर्छ, होइन? अनि घरको ठुल्ठुलो कामहरू गर्नु पर्यो भने छोरा मान्छेको आवश्यकता पर्छ। किन परमेश्वरले छोरा मान्छेले रोज्नुभयो भन्दै गर्दाखेरि बलमा, ताकतमा, बुद्धिमा चाहिँ छोरा मान्छे चाहिँ अगाडि भएको कारणले गर्दाखेरि परमप्रभुले चाहिँ हामी छोरा मान्छेले त्यो कुरामा सार्नुभयो है। अनि यो कुरा म तपाईँलाई किन भन्दैछु भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले नै, प्रिय मण्डली परिवारहरू, परमेश्वरले चाहिँ जहिले पनि प्रेम गर्नुहुन्छ। म एउटै कुरा भन्ने गर्छु, परमेश्वरले जहिले पनि तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले नि जहिले पनि तपाईँ र मेरो परिवार चाहिँ उज्यालो भएको, तपाईँ र मेरो परिवारमा चाहिँ परमेश्वरको उपस्थिति भएको कुराहरू परमेश्वरले चाहनुहुन्छ। अनि त्यही कारणले गर्दै गर्दाखेरि चाहिँ बाउ आमा र छोराछोरीको सम्बन्ध चाहिँ बलियो भएको परमप्रभु देख्नुहुन्छ। अनि यो कुरा म तपाईँलाई किन भन्दैछु भन्दै गर्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ र हामी उहाँको प्रेमलाई अँगाल्ने अनुयायीहरू हुनुपर्छ। आज शैतानले के अरे क्रिस्चियन परिवारहरू तहस नहस गरिरहेको छ, होइन? विभिन्न प्रकारले हाम्रो परिवारहरू चाहिँ तहस नहस गरिरहेको छ। त्यही कारणले गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ छोरा मान्छेलाई, घरको मुलीलाई चाहिँ जहिले पनि दह्रो हुनु भन्ने परमप्रभुको चाहिँ वा इच्छा वा परमेश्वर हाम्रो जीवनमा त्यो कुराहरू चाहनुहुन्छ। त्यसरी नै म यो कुरा तपाईँलाई भनिरहेको छु। विशेष गरेर यो परमेश्वरको छोटो वचनलाई म यहीँ राख्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सबैजना जय मसीह, बारक मोर।